यहाँ चाहिँ सनी देओल भएर नाच्नु आँटेको छ है गाइज।
दिवाना।
हेलो गाइज, आज चाहिँ हाम्रो कन्याम टुर हो। आज चाहिँ बिहानै हामी 7:30मा निक्लेको साथीहरू, हेर्नुहोस् गाडीमा है। घरबाट चाहिँ गरौँ भनेको थिएँ, त्यत्तिकै भयो। यो चाहिँ हामी कोलाबारी पुगिसकेर चाहिँ जस्ट भिडियो गर्दै म हिँडेको। आज चाहिँ हामी कन्याम गएको घुम्नु, बिहान 7:30मा निक्लेको। यहाँ चाहिँ कोलाबारी आइपुगेँ गाइज। अब यहाँ कोलाबारीबाट सिधा डाइरेक्ट इन्डिया र नेपालको बोर्डरमा पुगेँ। यो चाहिँ इन्डिया र नेपालको बोर्डर हो साथीहरू है। पानीट्याङ्की नाघेपछि त बोर्डर आइपुग्छ। अब यहाँ बोर्डरमा फेरि एसएसबीहरूले है चेक गर्छ, अब आइडीहरू देखाउनुपर्छ हामीले। अन्त त्यसको बादमा चाहिँ त्यो आइडी देखाएर क्रस भएपछि चाहिँ हामी नेपाल पस्यौँ भनेर थाहा हुन्छ है साथीहरू। अब योपालि चाहिँ मैले नेपालको भ्लग, अब नेपाल टुरको भ्लग लिएर आएको है। धेरै दिन बादमा चाहिँ मैले यो भ्लग हाल्दैछु, लामो भ्लग। आजकल म कम्ती बनाउँछु नि त लामो भ्लगहरू, त्यही भएर। अन्त यहाँ चाहिँ हामी यहीँ लाइनमा छु। अब लाइन बाई लाइन चेक हुन्छ नि त होइन, आइडी देखाउनु पऱ्यो। अब सबै गाडीहरू पनि चेक गर्छ, गाडीमा पनि के छ कसो छ भनेर। हाम्रो टर्न आएर पनि हामी चाहिँ पसेँ। अब चाहिँ नेपाल पसेँ साथीहरू। यता चाहिँ हामी भन्सार काट्नुपर्छ, फेरि नेपालमा चाहिँ भन्सार काट्नुपर्छ है। अब थाहै छ सबैजनालाई, थाहा नहुनेलाई चाहिँ अब हेर्नु होला। भन्सार काटेर पनि हामी अब काँकरीभित्ताबाट भन्सार काँकरीभित्तामा काट्नुपर्छ। भन्सार चाहिँ काटिसकेपछि चाहिँ यो काँकरीभित्ताको बोर्डर पनि अब नाघेर हामी अघि बढ्यौँ साथीहरू। अब काँकरीभित्ता नाघेपछि चाहिँ त्यसको बादमा चाहिँ आउँछ धुलाबारी। अन्त धुलाबारी यो चाहिँ आइपुग्यो हामी धुलाबारी बजार। काँकरीभित्तापछि अर्को बजार हो धुलाबारी बजार। त्यसको बादमा हामी धुलाबारी बजार हुँदै अब म पनि यसो बोर्ड हेर्दै बताउँदै जाँदैछु है साथीहरू, कतिजनाको लागि त अब कामकै कुरो हो है। अन्त धुलाबारी बजार नाघेपछि चाहिँ आइपुग्ने रहेछ चाराली। अन्त चाराली आइपुग्छ। अन्त नेपालको बाटो चाहिँ राम्रो त राम्रो होइन, अब कति जग्गा यहाँ बनिँदै पनि रहेछ। अन्त नेपालको ड्राइभरहरूले चाहिँ यस्तो घिनलाग्दो गाडी कुदाउँदो रहेछ नि साथीहरू, अब डाइरेक्ट आउने हो। हामी चाहिँ यहाँ चाराली आइपुगेर चाहिँ अब रेस्टुरेन्टमा बसेर चाहिँ ब्रेकफास्ट गरौँ भन्यो हो। अन्त चारालीमा रेस्टुरेन्टमा ब्रेकफास्ट गरेर त्यसको बादमा यो चारालीबाट उकालो लाग्नुपर्छ कन्यामको लागि चाहिँ। अन्त यो चारालीबाट उकालो लागेपछि चाहिँ इलाम हुँदै हामी कन्याम पुग्छौँ। इलाम कुटी डाँडा हुँदै कन्याम पुग्छु। सानो पाथी भएर जाने बाटो पनि यही रोड हो। जानुहुनेहरूलाई त थाहा होला, कतिजनालाई थाहा छैन होइन। रोड चाहिँ दामी हो, ठुलो मजाको, तर नेपालको ड्राइभरहरूले चाहिँ साह्रै डेन्जरस गाडी कुदाउँदो रहेछ साथीहरू। डाइरेक्ट डाइरेक्ट आउने हो, अब नछोड्ने, अप गाडीहरूलाई पनि साइड नदिने। यहाँ चाहिँ धान पुरै हरियो भइरहेको छ, अब सायद धान रोप्नुलाई होला, धानको बिउ राखेको है, असर पनि लाग्यो। त्यसैले अब नेपालमा धान रोप्नुको लागि बिउहरू राखेर हरियो भएको रहेछ। अन्त यहाँ चाहिँ हेर्नु न, अब चाहिँ हामी डाँडामा पुग्यो नि त कि, त्यो चाराली, अघिको चाराली त तल प्लेन्स नै पर्छ नि त, मधेस नै। अन्त त्यो मधेस काटेपछि चाहिँ यो डाँडा पुगेपछि चाहिँ हुस्से देख्न थालेँ साथीहरू। अब यो हुस्से देखेपछि चाहिँ अब कन्याम डाँडा भन्छ नि त, त्यो चाहिँ अलिकति हिल साइड पऱ्यो, त्यही भएर चाहिँ। अन्त हाम्रो खरसाङ दार्जिलिङ जस्तै हुँदो रहेछ हौ मिरिकको बाटो। अन्त यसरी हुस्से हुसुसुसुसु देख्छ है साथीहरू, कति मजाको। अब चाहिँ फाइनली हामी कन्याम पुगेँ। यहाँ चाहिँ कन्याममा चाहिँ आज वेदर पनि राम्रो छ। यहाँ चाहिँ यो कन्याम लेखेको जग्गामा चाहिँ 360 क्यामेरा छ। यहाँ चाहिँ रिल्स भिडियोहरू बनिन्छ, अब बादमा बनाउनु पर्छ। पहिला चाहिँ पर कन्याम डाँडा जाउँ भनेर चाहिँ हामी सिधै गयो नि त होइन। अन्त गाडी राख्नु पऱ्यो। अन्त त्यहाँबाट चाहिँ माथि कन्याम डाँडामा चढ्नुको लागि चाहिँ सिँढी चढ्नु पर्दछ। यो दोकानहरू चाहिँ सबै यहाँ चाहिँ ट्रेडिसनल ड्रेसहरू, अब त्यो लाएर भिडियो गर्नु पायो, फोटो खिच्नु पायो, यता त्यता सबै लाउँछ यहाँ चाहिँ। अब हाम्रो इन्डियनहरू यताबाट जानेहरूले चाहिँ। अन्त हामी पनि लाउने भनिरहेको थियौँ आमा छोरीले हो। गाइज, हामी चाहिँ आइपुगे हो, ट्रक आउँदै रहेछ हौ, आइपुगे है कन्याम। हामी अब आज कन्यामको टुर, पहिल्यैदेखिको इच्छा थियो, बल्ल बल्ल जुर्यो हाम्रो चाहिँ। यहाँ बाउ छोरी चाहिँ हिँड्नु पनि थालिसक्यो।
यहाँ चाहिँ बेना।
म भिडियो बनाउँछु।
बेना।
सब चाहिँ म भिडियो गर्दैछु कि। अब हामी यहाँ माथि चढ्ने हो।
यहाँ आज छैन रहेछ।
हामीलाई देखाउनु हिँडेको।
हामी सबै हिँडेको।
हेर्नुहोस् न, यहाँ चाहिँ हिँड्नु हुँदैछ।
बिस्तारै हिँड तिमी चाहिँ।
माथि नेपालको झन्डे।
खै मलाई देखाएको।
अन्त
उल्टा गर्दैछ क्यामेरा पनि, अगाडिबाट पो गर्दैछ। सबैजना नाच्छ नि अहिले त।
लु छिटो न बनाइहाल।
मैले गाना रेडी छ।
अलिकति यहाँ चाहिँ सनी देओल भएर नाच्न आँटेको छ है गाइज।
दिवाना।
आयो, रेडी छ अरे हो। आयो, यहाँ हामी कन्यामको डाँडामा छु। यहाँ चाहिँ मुङफली हौ, बदाम।
मकै।
सिन चाहिँ यस्तो दामी छ, वेदर पनि राम्रो छ यहाँ एकदम। आज ऊपर गाडी आउँदै रहेछ ऊ रोडबाट है। उपरतिर ऊ पुरै भिडियो बनाउँदैछ, रिल्स है, सुट हुँदैछ सबैजनाको आफ्नो है।
यसो दबाएर राखिराख ल।
साथीहरू।
हुँदैन।
हामी चाहिँ गाइज अब यो कन्याम डाँडाबाट चाहिँ मुनि झर्दैछु हो। अब चाहिँ जाने मुनि 360को क्यामेरा भएकोमा चाहिँ एकदम रिल्स बनाउने हौ। आमामाम, घाम चड्क्यो हौ, थट तेरिका हो। घरि घाम घरि हुस्से हो। वेदर चाहिँ यति दामी हुन्छ कि यहाँ साथीहरू। ऊ तलबाट चाहिँ हुसु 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 हुसु।